फोन त छोरी बुहारी।
ल, आज हजुरकी एउटी सासू र हजुरकी बजैको यो यत्र टाढाबाट आफ्नो पहिली देश छोडेर माइत देशमा आएर यो गर्दा हजुरलाई कस्तो लागेको छ दिदी?
राम्रो लागेको छ, ठिकै छ, राम्रो छ।
यस्ता यस्ता कार्यहरूमा उपस्थित सधैँ माइतीमा भइदिएपछि माइती पनि तपाईँहरूप्रति आभारी पनि हुन्थे र खुसी पनि हुन्थे, सधैँ हुनुहुन् भन्ने हाम्रो कामना पनि छ। र अब तपाईँले यसमा गर्नुपर्ने दायित्व र कर्तव्य पनि धेरै जस्तो लाग्छ। के के गर्ने विचार भएको छ त?
सबै चिज गर्न विचार छ। भाइले बोलाएपछि एकदम जे पनि गर्न तयार छु म।
ल, त्यसको लागि धेरै धन्यवाद।
सक्ने काम जति गर्न तयार छु।
आया ल।
सबका मेसेन्जरमा हाल्छु मैले अब यो।
पानी हुनु पर्यो। सुम्बल के लाग्यो तैँले?
यहाँ त
अहिले मुन्टा काट्यो, खाल्टो रेखेको म त घाँस काट्न गएको थिएँ।
हाल हाल।
ल, अहिले त भयो।
अब त्यहाँ हजुरआमाको छेउमा जानुहोस् न,
यो हिलो हात लिएर
केही हुन्न, लुगायो भइगयो नि।
के बिस्तारै
ल बस्नुहोस् यता छेउमा।
उठिनी त्यहाँ छुटिगयो तिमीहरू। तिमी त्यहाँबाट थुक्ने ल है।
ल आउनुहोस् त तपाईँ
हजुरआमा
आउनुहोस् न, तपाईँहरू दुवैजना।
मेरै पागलमा मङ्गा
हात लुगाए भइगयो पछाडि, यसरी हात पछाडि।
अलग्गै
केही हुन्न कि बजा आइगयो
ऊ हेर त त्यो
ल छिटो छिटो
केही हुन्न यसलाई 4 दिन।
अलि यता जानुहोस् न तपाईँहरू।
एक्जाम भ्याइ भ्याइ आउने अनि आमालाई 4 दिन भइसक्यो। आउनु। भिडियो बनाइरहेको छु दादाले फोटो खिच्दैछ।
फुपू यहाँ आउनु एकछिन।
म खिच्छु सबको फोटो राम्रो। मेरो फोनमा राम्रो आउनु।
फर्किँदैछ।
ल छिटो।